छोरा मान्छेको चाहिँ के हुन्छ भने गर्लफ्रेन्डभन्दा प्यारो चाहिँ बाइकै हुन्छ आफ्नो।
त्यस्तै हो।
त्यही भएर कति मजाले पुज्दैछ हेर त यी। आमा। अब यसलाई त टल्किँदो रहेछ त, यो त सेतो लुगा लाएर। आम्मामा।
परी।
चिहान कि परी।
कि परी।
नमस्ते, म चाहिँ हजुरको खाकी नेपाली एके कोकोजी। How was your experience? बाबा, हामी फार्पिङ लेखेको ठाउँमा ठ्याक्कै आइपुगेको छौँ। अनि हामीलाई चाहिँ पानीले welcome गरिरहेको छ राम्रै। एकचोटि भिजिट चाहिँ गर्दा हुन्छ। मलाई चाहिँ बबाल लाग्यो यो ठाउँ, किनकि एकदम पाहाडवाला भाइब दिँदै थियो, शीतल आनन्द, त्यही भएर मलाई बबाल लाग्यो। अब आफ्नो हुन्छ, मलाई चाहिँ बबालै लाग्यो। तपाईँहरूलाई लाग्छ लाग्दैन त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ ओभर पाहाडवाला भाइब दियो। ल, आजदेखि चाहिँ मेरो भ्लग सुरु भइसकेको अवस्था।
बिहानको कार्यक्रम सुरु भइसक्यो।
बिहानको खाना कार्यक्रम सुरु भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो रिकेश गुरुङ एकेए
एकेए चाहिँ
एकेए रिकु। अनि यता चाहिँ हाम्रो बहिनी,
कोको।
होइन हौ, रोजी एकेए कोको, खै हाई गरेको। अनि
मिस्टर म्यान भन्दा नि
यता हाम्रो म्याम हुनुहुन्छ, उहाँ चाहिँ ब्रस गर्दै हुनुहुन्छ, एकेए ईशा गुरुङ एकेए के?
माइली हो, माइली।
एकेए माइली। यता दिदी, हाम्रो पर दिदी।
यहाँ दिदी चाहिँ लुगा बनाउँदैछ अब घुम्नु जानुको लागि।
रिकु र कोकोको मम्मी।
के अरे परो दिदी एकेए रिकुको मामु। अनि हाम्रो दादा, राजेश दादा, अलिकति यहाँ लाइट अफ छ। एकेए के राजेश दाइ चाहिँ? एकेए जेस। अनि म चाहिँ के
विशाल गुरुङ।
केशर गुरुङ एकेए के? एकेए भ्लगर।
ए also known as
त्यही हो। अब हामी चाहिँ आज अलिकति बाहिर निस्किन लागेको छौँ। कहाँ भन्दाखेरि ठ्याक्क फार्पिङ गुम्बा डुल्नको लागि।
फार्पिङ गुम्बा असुरा के।
अनि असुरा केभ पनि होइन, एउटै ठाउँ हो।
त्यही एउटै ठाउँमा।
अब हल्का थाहा छैन, अब केटिएम खाएको एकेए रिकुलाई थाहा छ सब कुरा। अब हामी भर्खर भर्खर नयाँ आएको, केही थाहा छैन। अनि रिकुले चाहिँ अघि नुहाइसकेको अवस्था छ। अनि उहाँ चाहिँ भाँडा, अलि उहाँले एमसिटी गर्दै हुनुहुन्छ आज, उहाँको पालो एमसिटी हान्ने।
आज सफा भएर हो, सफा। डिजे, डिजे।
अनि यता हाम्रो एकेए कोकोजी पनि गर्दै हुनुहुन्छ हल्का क्लिनिङ। अनि अब म चाहिँ नुहाउने, अनि त्यहाँदेखि हामी निस्किनेछौँ फेरि। अब नुहाइसकेपछि चाहिँ अलिकति सेतो सेतो गोरो सोरो भएर हामी भेट्नेछौँ। अनि हेर्दा अब रुम गीत सित बज्दैछ, त्यही हो। अब अहिलेसम्म भेट्नेछौँ हामी। अरू कुरा बिस्तारै गरौँला, धेरै दिन पछाडि भिडियो बनाउँदैछु। अनि काठमाडौँ पनि आएको 1-2 विकै हुन लागिसक्यो, बिस्तारै कुरा गर्ने नै छौँ। त्यही हो। म्यामहरूको चाहिँ फेरि फाल्टै खाले छ है फेरि व्यवस्था पनि। आहा, यहाँ चाहिँ हाम्रो मिस कोकोजीको कपाल के हुँदैछ? कर्ली हुँदैछ। अलिअलि त पेन सहनु पऱ्यो नि त अनि कर्ली बनाउनुको लागि त। अनि यता दिदी फेरि
दिदी फेरि पुरा
स्किन केयर, स्किन केयर।
ए के भन्छ यो खोइ के हो, मान्छे राम्रो हो कि के हो भनेर थियो नि टिकटकको।
अनि हाम्रो छोरा मान्छे चाहिँ अलरेडी रेडी भइसकेको अवस्था।
अघि अब निकै बेर भइसक्यो रेडी भएको। यो सेफ्टी पिन ब्युटिसियन ईशा गुरुङ
यता फेरि हाम्रो चाहिँ ब्युटिसियन चाहिँ ईशा गुरुङ
तानेर बस्ने एकेए straight out of Maili, straight out of Taplejung हो।
एके माइली। हामी चाहिँ फेरि यत्तिकै जानु लागेको, घरको घाँस काट्दा लाउने लुगा अनि मुनि पेन्ट पनि अस्ति पहिली मामुले 2-3 4-5 वर्ष पछाडि अगाडि किनिदिनु भएको सुरुवाल।
यसो गाउँ यता बजारतिर जाने। मेरो चाहिँ धेरै भएको छैन, त्यही हप्ता 10 दिन भयो लागेको। धोएको होला हौ सायदै अस्ति नै।
त्यस्तै छ यार।
अस्तिको महिना
अब हामी सबैजना हामी रेडी भएको कति आधी घन्टाभन्दा बेसी भइसक्यो।
सफै छैन त मेरो। आधी घन्टा।
ऊ म नुहाएर ऊ निस्किनेसम्म पनि छैन क्या यहाँ रेडी नै।
भयो, सेफ्टी पिन लिएर आएको होइन।
वुमन वुमन
ए वुमन, फेरि मम्मीले कल गरेर के अरे भनेर।
त्यस्तै छ यार। ल अब हामी सबैजना निस्किन लाग्यो, एकछिन पछाडि भेट्नेछौँ हामी सबैजना रेडी भएपछि।
चट्ट लगाएर आज मौसम चाहिँ एकदम साइनी साइनी एकदम डढुवावाला छ। लुगा सुके धुएको चाहिँ सुक्ने भयो आज राम्रै। बेलुकी चाहिँ पानी नपरोस् त्यही भन्न चाहन्छु।
फेरि यस्तो
धन्यवाद।
धन्यवाद अहिलेको लागि।
जय नेपाल।
चाय।
सरले चाहिँ पुरा यहाँ बाइक यता धुने उता धुने।
यसो पुछपाछ।
छोरा मान्छेको चाहिँ के हुन्छ भने गर्लफ्रेन्डभन्दा प्यारो चाहिँ बाइकै हुन्छ आफ्नो।
त्यस्तै हो।
त्यही भएर कति मजाले पुज्दैछ हेर त है।
तर बाइक पुरै फोहोरै छ।
आमामा।
सफा चाहिँ हुँदैन यो, यसो हल्का हल्का
त्यही भएर छोरी मान्छेलाई केयर गर्नुभन्दा चाहिँ बाइकलाई केयर गरेको राम्रो होइन।
हो एकदम।
पछि बिहे गरेर केयर गऱ्यो भने फाल्टो कुरो, तर अहिले चाहिँ बाइकै केयर गर्दा राम्रो हो।
अहिलेलाई अनि तर कस्तो गर्मी, तर बाहिर निस्केपछि ठिकै हुन्छ अहिले।
गर्मी है ओभर ज्यादा गर्मी छ यार। त्यो अब चाहिँ हामी जानुको लागि तर्खरमा जुत्ता लाउन बाँकी नै छ। यहाँ चाहिँ हल्का अँध्यारो किनभने दिउँसो लाइट बाल्दैन, त्यही भएर मेरो जुत्ता धेरैको चाहिँ होइन, त्यस्तै 500-600 हो। त्यही हो, अब हामी बाहिर निस्केपछि भेट्ने नै छौँ। निस्किन लागेको के भन्नु त्यस्तै छ। ल सर्लक्क लागेर सबैजना निस्किन लागेको।
12:10 भयो है, 12:08 भयो।
इनड्राइभमा आइसकेको छ, इनड्राइभ पनि चट्ट लगाएर हामी चाहिँ जाने हो। दादालाई राम्रोसँग ल्याउनु होला त्यही भन्न चाहन्छु। र इनड्राइभ पनि आइसकेको अवस्था। हाम्रो रुम चाहिँ यही हो। हामी दुईजना चाहिँ बाइकमा सर्लक्क। यो फेरि यस्तै हुन्छ क्या। अनि केटा यो चस्मा चाहिँ देखाएको थियो होइन अलिकति काठमाडौँमा धुलै धुवा सबलाई थाहा नै होला।
धुलो धुवाँ छ।
ओभर यहाँ त आँखा बिग्रिन्छ। ल ल सबैजना सर्लक्क पर्दैन हुन्छ, क्याप लगाए नि हुन्थ्यो भन्दै हुन्थ्यो नि।
के भन्दै हुन्छ? क्याप पर्दैन हौ, क्याप त
त्यो अब हामी दुईजना चाहिँ बाइकमा चल्दिस। अब त्यो हो।
त्यो बन्द सन्द लगाइदिउँ न।
अब यसो सिनेमेटिक हानिदिउँला, यसो हल्का भिडियो सिडियो। अनि अब त्यही हो आजको।
ल अब के हानिदिउँ,
ल त लाग्दिस्, ल चल्दिस् लाग्दिस् सबै।
चल्दैछ चल्दैछ।
त्यो हो, भेट्नेछौँ हामी बिच बिचमा। ल केटा हल्का जाम थोरै मामाहरूको। अब फेरि जाम खोलिहाल्यो चट्ट लगाएर। अनि हाम्रो आजको राइड चाहिँ अलिकति राइड भन्दा नि डुलाइ चाहिँ अलिक टाढै रहेछ। म त यहीँ ललितपुर भक्तपुर सोधिरहेको थिएँ, किर्तिपुर रहेछ केटा हो। अब किर्तिपुरमा आज फर्स्ट टाइम जाने हो विथ रिकेशको राइडमा।
पठाउ रिकेश हो।
ल त्यो केटा हो। अहिले हामी बौद्ध एरियामा एकदम पिक टाइम भन्दा नि पिक टाइम त होइन, तर एकदम बिजी एरिया हो यो चाहिँ। ज्यादा जाम हुन्छ क्या यहाँ। हल्का दादालाई पनि थाहा भइसक्यो यस्तो हप्ता दिन काठमाडौँ आएपछि कता के रहेछ। त्यही हो केटा हो। अब बिस्तारै बिस्तारै हेर्ने नै छौँ, नजराहरू देखाउने नै छौँ। Peace out. Over हुन्छ नि फेरि यो बौद्ध एरियामा त जाम। सबलाई हतार यहाँ काठमाडौँमा, कसैलाई ढिलो जानु छैन, सबलाई हतार। त्यही हो, हामीलाई पनि हतारै हुन्छ।
Far from Kathmandu Valley है, far from out of Kathmandu Valley with हाम्रो रिकेश गुरुजीसँग चट्ट लगाएर। अनि बहिनीहरू, दाईहरू, दिदीहरू चाहिँ पछाडि पठाउन इनड्राइभमा आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि। तर पानी चाहिँ पर्दैछ सिमसिम, तर बाल भएन। यस्तो कस्तो रिफ्रेसमेन्टका पहाडको भाइब आएर होला, मजा लागिरहेछ क्या। ओ my God, बवाल डाँडा काँडा जङ्गल है। ओ my God, यहाँ काठमाडौँ भ्याली पर छ भने हामी यता उकालो हामी छौँ।
अहिले हामी
कहाँ हो यो? हामी ठाउँको नाम चाहिँ थाहा छैन, तर हामी छर्नु चाहिँ छौँ।
चोबार काटेर हात्तीको माथितिर भनेको
चोबार चोबार कटेर माथि बवाल छ यार, बवाल देखिरहेको छ, बवाल। ओ my God, पानी पनि पर्दैछ यता।
पानी पनि साह्रो परेन, भाइब्सको लागि मात्रै छ पानी, भाइब्स हो।
केटिएम सिटी, केटिएमको हामी छौँ यता भनेपछि वारिपारी भनौँ न है, एउटा खोला कटेपछि वारिपारी नै त भयो। बवाल। यता हामी अगाडि चट्ट लगाएर स्याराप। उतापट्टि फेरि छुट्टै संसार, यतापट्टि छुट्टै संसार, बालै छुट्टै यार। पारी नै छ नि पुरै, हामी यता वारी। र त्यही हो, अब बिस्तारै हामी मजा लिँदैछु। हामीले चाहिँ, मैले चाहिँ ज्यादा नै मजा लिइरहेको छु। सिटी भन्दा नि बाहिर चाहिँ मजा आउँछ है। अब खोक्का रहेछ त, एक दुईवटा फोटो हान्ने हो।
रोक्नु मन
अलिक दामी ठाउँमा।
रोक्ने ठाउँ हो क्या मेरो यो।
ल केटा, एकछिन बस्नेछौँ हामी, दामी खोक्का भ्यू हेर्नेछौँ। ल यता म्यामहरूलाई भेटिसकेको अवस्था, चट्ट लगाएर। रोजीको त अनि के हो अनि त्यो कर्ली कपाल त अनि गएछ त नि हावाले हावाले। हाम्रो बाइक पार्किङ पनि भइसकेको छ। हाम्रो दादालाई मिठो रिक्वेस्ट गरेर इन्डिकेटर बलिरहेछ। यहाँ दिदीले चट्ट पानी किन्दै हुनुहुन्छ।
अघि
Let's go. यहाँदेखि होइन, यहाँदेखि सट्ट लगाएर घुम्दै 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 जानेछौँ हामी।
त्यही
अब धेरै चाहिँ बोलिँदैन, अब हल्का क्लिपहरू मात्र हालिदिन्छु म आज, धेरै बोल्दिनँ। त्यही हो, अब के भन्नु र। अरू कपाल चाहिँ ओभर ड्राई भइरहेको अवस्था, हावाले हानेर हानेर ओभर ड्राई भयो, कक्रक्कै भइरहेछ। हामी चाहिँ अहिले काठमाडौँ भ्यालीबाट बाहिर हल्का दामी भाइब्स हानिरहेछ, चट्ट लगाएर डाँडा काँडा देख्नु पाउँदा त बा घरतिरको याद आउने यार। ल त्यो हो, अब जानेछौँ हामी बिस्तारै सर। त्यही। How's your feeling, huh? How was your feeling?
ए आम्मामो पठाउको एकदम ठिक छ हौ।
के छ रिक्वेस्ट पठाऊ, कस्तो फिल भइरहेको? तर तिमी त 4-5 चोटि आएको है।
तर ठाउँ चाहिँ राम्रो छ हौ।
हो हो, राम्रो छ।
अनि यता नि
अब यसलाई त टल्किँदो रहेछ त, यो त सेतो लुगा लाएर। आम्मामा, चिहान कि परी।
परी कि परी ठ्याक्कै।
ए ल, कालो केश तिम्रो, लामो केश तिम्रो।
ल खिच्दै अब यो त आउँछ त भरे। आम्मामो आऊ यही भिडियोबाट फोटो निकाल्ने है भन्छ नि त।
दादा चाहिँ फेरि फेरि फाल्टै छ यार।
यहाँ
त्यही अहिले चाहिँ हामी
यहाँ के भन्छ केभ, यहाँ चाहिँ गुफा गुफा छ यहाँ।
फार्पिङ गुम्बाको के हो, गुफा हो यहाँ माथि गुम्बाको स्टार्टिङ हुँदैछ।
यहाँ
त्यही हो, अब यहाँदेखि चाहिँ हल्का फोटोसोटो खिच्ने भन्दैछ।
अब म चाहिँ फोटोग्राफीमा आबद्ध हो।
फोटोग्राफर रिकेश रिकेश
गुरुङ ल
रिकेश चार्जरकोटी हल्का सेल्फी निकालेको अवस्था आफ्नै।
ल 3 2 1 छिटो
ल अब यहाँ चाहिँ फेरि पोजहरू हेर्न सक्नुहुन्छ। एमएमएमएमएमएम। ल दिदीहरू आउँदै हुनुहुन्छ तलबाट बिस्तारै।
मारेको छ बुलेट।
ल अब चट्ट लगाएर सिनेमेटिक हल्का चड्याप्प।
यो हो हाम्रो असुरा केभभित्र पुरै बत्ती बाल्ने कार्यक्रम। ब्लगर हाम्रो मेन ब्लगरबाट
बतास भ्लगबाट।
यहाँ चाहिँ
यो के ए उयो नि नखाइ ल उहाँ के
कता हो?
यो चाहिँ शङ्ख होइन?
यो चाहिँ शङ्ख।
फुक्दा पोल्छ है। ए
बल्छ बज्छ।
बच्चा।
त्यो गरेर ल्याउनु त म गरिदिन्छु कि।
त्यति नै हो।
हजुर
हुन्छ हुन्छ, भिडियो हुन्छ।
यता
यस्तो
यस्तो अँ वा
यस्तोले गरिदिनु।
यसरी सबै नआउला भनेर, अनि नआउला भनेर
वा हजुर,
अनि पैताला चाहिँ
शङ्ख
त्यो चाहिँ शङ्ख भन्नु है।
तल्लो उता।
पैताला चाहिँ माथि,
उता पर
अनि यो जिउ छ यहाँ।
जिउ पनि छ।
यता चाहिँ सिधा हुन्छ, तपाईँले गर्नुभयो
होइन हुन्छ, सिधा गरिदिनु।
हुन्छ हुन्छ, जस्तै गर्दा नि भयो।
हो।
हुन्छ हुन्छ। ए ऊ रोजी बाल्ने भन्नु है।
बाल्ने चढाउने त्यो चढा हुन्छ।
बत्ती। हुन्छ धन्यवाद। रोजी म्याम जानुहोस्, हजुरको पालो आइसकेको अवस्था।
शङ्ख भने के हो भन्छ रोजीले। के हो अन्त?
बत्ती बाल्नुभयो?
बजाउने हो।
हुन्छ, thank you, धन्यवाद।
ल धन्यवाद दिदी। निस्क्यौँ है। ल हल्का ब्रिफिङ। हाम्रो पद्मसम रिम्पुछेजी चाहिँ गुरु चाहिँ आउनु भएर त्यहाँ हल्का यताउता ध्यान गरेर बस्ने ठाउँ रहेछ।
गरेर बस्यो
त्यो मजाले बुझिएन, बुझ्नु चाहिँ ठिक छ, सुन्यो।
त्यो सुन्यो
अब त्यहाँ भिडियोमा जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले हेरेर आफै बुझ्नु होला, त्यही भन्न चाहन्छु।
आफै बुझ्नु होला। धन्यवाद।
धन्यवाद।
जय नेपाल।
हाम्रो मोनास्ट्री गुम्बा के अरे भ्रमण गर्दाखेरि, भिजिट गर्दाखेरि भन्नुहोस् त।
भिजिट हो
एकदम राम्रो।
नमस्ते, म चाहिँ हजुरको फाकी नेपाली एके गुरुङ के सर
नमस्कार। त्यो छैन एउटा
खै अनि मम्मीहरू उता वासरुम जानुभएको छ है।
वासरुम जानुभएछ।
त्यो एउटा के अरे, नमस्ते म गोमा
ल एक दुईवटा केही शब्दहरू हान्दै तिमीले पनि यसो
यहाँ हेर्नुहोस् हाम्रो फुलहरू कस्तो राम्रो छ।
हाम्रो फुलहरू
तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ।
फुलको फुलभन्दा त यता साइडको राम्रो छ जस्तो छ।
ए यसरी त नदेखाउ न, साँच्ची भनेको।
0.5मा छ हौ।
Now we are heading upward. Sir र आउँदै हुनुहुन्छ म्याम सर सबैजना।
रमाइलो छ।
हामीले कतिवटा दुईवटा भ्याइसक्यौँ है।
अँ दुइटा त्यति हो। ए ऊ त्यो धारामा हात धुँदै हुनुहुन्छ।
हजुर अँ चढिसक्नुभयो। And we are heading up to top.
मैला परेको अवस्था।
यहाँदेखि टपै होइन त?
होइन टप नजाने, फापिङ लेखेको छ क्या, त्यहाँ जान्छ अनि फर्किने।
अँ त्यहाँ जाने अनि फर्किने।
माथि त निकै लामो बाटो
ल अब त्यही हो, अब हल्का सिनेमेटिक बवाल छ हिँड्नुको लागि चाहिँ है, एकदमै बवाल सर्ट हाइकको लागि।
हाइक, सर्ट हाइक। त्यो यहाँ धारा पनि रहेछ।
एस्थेटिक चाहिँ भन्दैन यसलाई।
एस्थेटिक धारा, ए एस्थेटिक पो भनेको।
यही हो अब फापिङ लेखेको त।
हो यही हो।
ए हाइकिङ जाने चाहिँ यो रहेछ नि त।
अँ हाइकिङ पुरै हुन्छ
ल त्यही हो, अब चट्ट लगाएर
यता यता मम्मी।
सानो मिठो।
त्यो धारा नपिउनु
कोकोजी, how was your experience? बाबा अरे खतरा हो। ल मैले एस्थेटिक फोटो पनि खिच्दै थिएँ उसको, अहिले भरे म सेयर गरिदिन्छु हल्का। यहाँदेखि चाहिँ अब बवाल भ्यू देख्छ जस्तो लागिरहेछ। त्यो अब ओभर ध्वजा सजाले चाहिँ ओभर बवाल देखेछ यार, बवाल बवाल बवालै देखेको छ।
धेरै माथि छ हौ अझै।
ओ my God.
15-20 minute nonstop हिँड्नुपर्छ।
ल त्यो हो।
त्यही त।
हामी फार्पिङ लेखेको ठाउँमा ठ्याक्कै आइपुगेको छौँ।
लेखेको ठाउँमा आइपुग्यो।
अनि हामीलाई चाहिँ पानीले welcome गरिरहेको छ राम्रै।
त्यहाँ माथि के के सामान चाहिँ छ हौ।
अनि यहाँदेखि चाहिँ चट्ट लगाएर दक्षिणकाली यो भयो फार्पिङ बजार।
फार्पिङ बजार हो यो तलको,
त्यहाँदेखि हाम्रो काठमाडौँ पारिपट्टि यता नि त, यता हो उहाँ पर छ।
उता त्यता होइन, यता लेफ्ट हो, त्यो एरिया नै हो।
यो चाहिँ हाम्रो फार्पिङ बजार होइन त।
भिज्ने पानी त परेको छैन।
अनि हामीलाई चाहिँ welcome चाहिँ राम्रै गरेको छ। यो ध्वजाले चाहिँ ओभरै खतरा पिसवाला भाइब दिइरहेको छ। वाह।
तर उयो नै देखिएन होइन,
फार्पिङ लेखेको
त्यो पनि तलबाट
किन हौ देख्दैन हौ,
ल यस्तै छ अहिले आजको। यहीँ लास्ट हाम्रो डेस्टिनेसन यही हो।
यही हो, माथि अलिक सकिँदैन।
यहीँ हो। अब माथि होइन है बिस्तारै भाइ, पानी नि पऱ्यो त्यो माथि देखिएछ लेखेको बिस्तारै फेरि तलै तल तल रोडमै
पानी पनि पर्न थाल्यो, बिस्तारै झरौँला। देखिन्छ होला,
तलैबाट फार्पिङ हेर न।
रोडमै।
देखिने रहेछ फार्पिङ। देख्ने रहेछ। बवाल बला। हाई हाई,
ए
क्यामेरामा पस्यो पानी। ल
ल ल ल गर्ने
आ गर्ने कि के गर्ने? ल भयो एकदम बवाल।
दामी हो। ल जाउँ अब,
लेखेको ठाउँ चाहिँ पुग्यो। अब त
अब माथि पछि नेक्स्ट टाइम।
नेक्स्ट टाइम अलि के भन्छ वकिङ ड्रेस
नेक्स्ट टाइम। अलिक अहिले चाहिँ अहिले परिवारलाई ड्रेस लाएर आएको छौँ हामी।
अहिले चाहिँ अब फुर्र गरेको जामा लगाएर आएर अलि घुम्दा नि हुन्थ्यो,
अलिक गाह्रो भयो।
नेक्स्ट टाइम चाहिँ अब
हिँड्दा नि हुन्थ्यो अरे, पानी आउँदैछ ए।
होइन, घुम्दा नि हुन्छ अहिले त।
त्यही हो, अब हामी लाग्दिने, पानी पर्यो।
कहाँ गयो?
ल हामी चाहिँ माथिदेखि फेरि झरिसकेको अवस्था।
निलो किन छैन?
अब चाहिँ सर्लक्कै घर जाने होइन त?
अर्को यहाँ छैन झोला?
छैन नि,
ए झोला अरे छाता कहाँ गयो त?
छैन नि। रोजी अनि दिदी।
रोजी छाता छ। ए
अब चाहिँ हामी सर्लक्कै जाने होइन त? अब चाहिँ हामी सर्लक्कै बजार तल पुग्छौँ। रिकेशको भाषा सर्लक्क। अब चाहिँ हामी सिधै तल बजार जान्छौँ, बजारदेखि अब निस्किन्छौँ होला रुमसुमतिर। त्यही हो, अब कता गइन्छ थाहा छैन। मेरो चाहिँ ब्याट्रीको समस्या देखाइरहेको छ हल्का, चार्ज धेरै भिडियो फोटो खिचेर। लेसी अब हामी चाहिँ ओह्रालो झर्दैछौँ, फर्किँदैछौँ भनौँ न। Return back to the aesthetic girl. ल त्यही त, पिस आउट। ल गाइस, फर्किसकेको हामी चाहिँ रुमतिर। त्यही भने त्यही हो, अब हामी चाहिँ फर्किसकेको। घाम लाग्नु थाल्यो फेरि। कुन मन्दिर पो भने मैले?
नारायण
शेष नारायणी मन्दिर हो यो पनि। यो नि हेर्ने भनेको थियौँ तर भएन, अब कुनै बेला आउँला। अनि त्यही अब आजको घुमघाम कार्यक्रम चाहिँ यति नै थियो, तर दामी थियो।
यात्रा
आउनु सक्नुहुन्छ सबैजना, एकचोटि भिजिट चाहिँ गर्दा हुन्छ। मलाई चाहिँ बबाल लाग्यो यो ठाउँ, किनकि एकदम पहाडबाट भाइब दिने थियो, शीतल आनन्द, त्यही भएर मलाई बबाल लाग्यो। अब आफ्नो हुन्छ, मलाई चाहिँ बबालै लाग्यो। तपाईँहरूलाई लाग्छ लाग्दैन त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ ओभर पहाडवाला भाइब दियो क्या यहाँ। ओभर बबाल छ यार ठाउँ पनि, डाँडा काँडा चट्ट हरियो वन चट्ट बसेको ठाउँ सबै ओभर छ बबाल। अब यहाँ एउटा ठुलो ठुलो बुद्धको मूर्ति छ होला यार, स्ट्याचु, त्यो देखाउँछु होला म। यही साइडमा छ सायद होला, यही साइडमा छ जस्तो लाग्यो।
लेफ्टमा हो।
देखिन्छ होला। ओभर बवाल छ ठाउँ चाहिँ।
पछाडि अब यो पल्सर पनि देखिन्छ अहिले देख्दैन।
यहीँदेखि देखिन्छ होला, यता यो साइड छ क्या।
अब हाम्रो पल्सर गएपछि नै त बजार
ऊ माथि हाम्रो पद्म के अरे गुरु रिम्पुचे।
गुरु रिम्पोछे।
यहाँबाट त त्यस्तो राम्रो त देख्दैन, तर बवाल ओभर ठुलो देख्छ क्या। यो सिटी भयो नि ठुलो देख्छ क्या। त्यहाँ पनि अब कुनै बेला जाउँला, अब अहिले नभए पनि यहाँबाट जान्छ होला रोड चाहिँ, यहीँबाट सट्ट गेटमा हामी चाहिँ यता जाने। त्यो ब्याट्री सेट्री छैन, अब रुम त जाने हो हामी सिधै। आजको भ्लग त्यतैतिर गएर एन्ड गरौँला।
साथीहरू, हामी चाहिँ अहिले कहाँ भन्ने त?
यहाँ चाहिँ भाइरल ठाउँ हो है, पर्पल सिटी भएको ठाउँ हो। उता अगाडि देखाइदिउँ न त,
पर्पल यस्तो थियो, अहिले सुकिसकेछ, सुकिसक्यो भने झरिसकेछ सबै।
सबै झरिसक्यो।
अनि अहिले चाहिँ हामी जाममा फसिरहेको छौँ। कति कति सेकेन्ड छ यार?
50 सेकेन्ड छ।
50 सेकेन्ड छ अझै, तर हल्का मुभ चाहिँ हुँदैछौँ हामी। अनि हाम्रो यो टिकटक सिकटकतिर भाइरल सिटी मतलब फुलसुल देख्थ्यो नि, यही रुखको हो। यो लाइनै छ क्या, यो पुरै परैसम्म छ, लगभग 1 किलोमिटरै झन्डैसम्म छ यहाँदेखि चाहिँ। अनि अहिले चाहिँ अब झरिसकेको भनौँ न होइन, यसको टाइम सकिसकेको।
सबै
अनि त्यो टिकटकतिर देख्थ्यो नि केटा हो, पुरा के अरे फुलसुल के अरे purple city in Kathmandu purple यताउता, त्यो चाहिँ यही हो।
फुलेर झरेको
तर अहिले चाहिँ के भएको रहेछ, पुरै फुलेर झरिसकेको अवस्थामा।
फुलेर सबै झरेको अवस्था।
अनि हाम्रो जाम पनि खुलेको अवस्था। हामी चाहिँ अब रुम जाँदैछौँ, पछाडि बहिनीहरू आउँदैछ। अब बिस्तारै हामी रुम पुगेर भेट्नेछौँ भन्दै काठमाडौँको धुलो धुवामा चस्मा र मास्क नलाई चाहिँ नहिँड्नु होला। पठाउ सठाउतिर, अब बस ससतिर त बारो भएन, अब बाइक साइकतिर हिँड्दाखेरि चाहिँ चस्मा मास्क अनिवार्य लगाउनु होला। यही हो, चट्ट लगाएर यहाँ हो, यो रुखहरू छैन, यही रुखहरू हो, तर अहिले चाहिँ देख्दैन त्यस्तो राम्रो। त्यही हो, अब के देखाउनु, यस्तै त छ। त्यही हो, यस्तो देखाइदिनु अब। ल अहिले चाहिँ हामी फ्लावर्स क्याफेमा घरमा खाजा खाएको देखाउने भिडियो बनाउनै पाइएन। अब सिधै यहाँ
अब कफी
कफी खाने अनि लाग्दैछ हामी। अनि आजको भिडियो त्यस्तै हो। अब आजको भिडियो सर्ट एन्ड स्विट हुनेछ, त्यो सबैजनाले हेरिदिनु होला। आज केटिएमको फर्स्ट भ्लग होइन, केटिएममा फर्स्ट भ्लग, हप्ता दुई हप्ता हुन लागिसक्यो।
आएको चाहिँ हप्ता दिन भइसक्यो।
त्यही अब यहाँ हामी नजिकै क्याफेमा आएको छौँ, फ्लावर्स क्याफेमा। हाम्रो अड्डै भइसक्यो अब त। कोही कोही बेला धेरै टाइम मतलब हप्तामा एकचोटि दुईचोटि आइन्छ, धेरै पनि आइन्न। त्यो कफी खाने अनि लाग्दैछ रुमतिर एकछिन रिफ्रेसमेन्ट, थाकिरहेको छ, हल्का कफी खाएपछि ठ्याक्क ठाउँमा आउँछ होला। अनि त्यही हो, अब कफी खाने निस्किने। अनि आजको भिडियो कस्तो लाग्यो हेरिदिनु होला सबैजनाले, त्यही भन्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि हामी आउने नै छौँ बबालवाला लिएर, होइन त रिकेश? बबालै लिएर आउनेछौँ हामी। त्यही हो, अब stay tune guys, see you next vlog. Jai Nepal.